गाडीको लाइसेन्स निकाल्न जाँदा यतिको गाह्रो हुन्छ भनेर मैले सोचेकै थिएन। सबैभन्दा पहिला चाहिँ आफ्नो नजिकको यातायात, मेरो नजिकको यातायात चाहिँ चाबेल परेकाले चाबेल यातायात ठिक्क गएर अनि त्यहाँ नयाँ लाइसेन्सको लाइनमा लाएर 201 नम्बरमा बायोमेट्रिक हुन्छ भनिसकेपछि हामी लाइनमा बस्यौँ। आधा घन्टाको लाइन पछि ठिक्क हामी हाफ लाइनमा पुग्यौँ भने गर्मी चाहिँ यति डेन्जर नै थियो कि पुरै टाउकोभरि पसिनै पसिना भएको थियो मेरो। अलि अगाडि गएर हेर्दा चाहिँ 3 जना कर्मचारीले काम गर्ने ठाउँ थियो भने एकजना मात्रै हुनुहुन्थ्यो त्यहाँ। त्यसपछिको 10 मिनट वेट गरिसकेपछि मेरो पनि पालो आयो। खुसी भएर यसो ढल्की गएँ कुर्सीमा, धन्नै बाँचेन भने। लु हेर्नुहोस्, अब चाहिँ 3 जना काम गर्ने ठाउँमा चाहिँ एकजना मात्रै हुनुहुन्थ्यो, खोइ के कारणले हो थाहा नि भएन त्यो चाहिँ। त्यसपछि चाहिँ 305 नम्बर कोठामा जानु भनेर भन्छ, त्यहाँ गएर चाहिँ हामीले आफ्नो I checkup गराउनु पर्दछ। मेडिकल पास भइसकेपछि चाहिँ हामीले त्यहाँ गएर पैसा तिर्नुपर्ने हुन्छ 500, भोलिपल्टै लिखितको लागि भनेर। दोस्रो दिन चाहिँ म टक्क रेडी भएर चाहिँ एउटा साथीलाई कुरेँ। एकछिन कुर्ना साथ साथी पनि आयो अनि त्यसपछि चाहिँ हामी दुईजना लाग्यौँ दक्षिण ढोका ट्रायल सेन्टर एक्जाम दिनको लागि। त्यहाँ पुग्न साथ हामीले त्यहाँ उतापट्टि भित्तामा लेखेको आफ्नो सिरियल नम्बर हेऱ्यौँ। अनि त्यसपछि यता लाइन हेर्दा त 100 जना भन्दा पनि बढी हुनुहुन्थ्यो। ठिक्क 11 बजीदेखि चाहिँ एक्जाम सुरु हुन्छ भन्ने रुल थियो भने त्यहाँ चाहिँ सुरु नै भएको थिएन। अनि त्यसपछि हामी त्यत्तिकै घाममा बसिराख्यौँ। एकैछिनमा मामाहरू पनि ट्रकबाट ड्याङ ड्याङ झरिहाल्नु भयो। आधा घन्टा लाइन बसिसकेपछि चाहिँ हामी पनि फाइनली भित्र छिरिहाल्यौँ एक्जाम हलमा। एक्जाम चाहिँ लुज हुन्छ भनेर नसोच्नु होला, एकदम तयारी गरेरै आउनु होला आफ्नै। यो चाहिँ एक्जाम सकेपछिको हो, टक्क लाएर बबाल एक्जाम भइसकेपछि। त्यसपछि चाहिँ साथी र म घरतिर लागेँ। भोलिपल्ट नै ट्रायल भयो गर्दा बिहानै उठेर त्यहाँको ट्र्याक बुझ्नको लागि भनेर 5 बजे नै म त्यही ट्र्याकमा जान्छु भनेर रेडी भएँ। त्यहाँबाट चाहिँ साथीलाई लगाएर म लागेँ ट्रायल सेन्टरतिर। आधा घन्टाको हिँडाइपछि हामी पुग्यौँ ट्रायल सेन्टर। नेपाल ड्राइभिङ पुगेर चाहिँ मैले टक्क लगाएर तपाईँहरूलाई त्यो चाहिँ ट्र्याक देखाएँ जसमा चाहिँ हामीहरूको ट्रायल हुन्छ। आधा घन्टा प्र्याक्टिस गरेर र 1000 रुपियाँ तिरेर चाहिँ हामी त्यहाँबाट लाग्यौँ घरतिर। यो बब्बाल फुल चाहिँ मेरो फलोवर्सहरूको लागि है त, फलो गर्नु होला। हस्टेल पुगेर पनि खाना खाएर टक्क 12 बजीतिर म लागेँ ट्रायल दिन।
त्यहाँ पुग्न साथ तपाईँहरूको काम चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा पहिले तपाईँहरूले आफ्नो गाडीको लागि एउटा टोकन लिनुपर्छ, जसको लागि चाहिँ 465 रुपिस लाग्छ। त्यो लिइसकेपछि तपाईँहरूको कुन क्याटेगोरी हो, बाइक स्कुटर हो कि कार हो, ए या बी हो। ए भनेको चाहिँ बाइक स्कुटर अनि बी भनेको चाहिँ कार भयो। त्यो दुइटा मध्ये जुन हो त्यही क्याटेगोरी भनेर टक्क लगाएर त्यहाँ लाइनमा बसाउँछ। बस्ने मजाले। अनि त्यसपछि चाहिँ आफ्नो त्यहाँ एउटा नम्बर दिन्छ, अनि त्यो नम्बर भन्ने बित्तिकै यो नाम लिन्छ, यो मान्छे आउनुहोस् भनेर ट्राफिकले बोलाउँछ। अनि मजाले गएर तिनी आत्तिनु भएन, बवाल हुन्छ है।
पास भइसकेपछि चाहिँ तपाईँहरूलाई त्यहाँ कटिएको ट्राफिकले मस्तसँग यसरी पास भनेर दिन्छ तपाईँको नामसहित। अनि 3 दिनपछि कर तिर्ने अनि टक्क लाइसेन्स छापिन्छ है त।
ल सब्सक्राइब, फलो जे जे जेमा हेर्दै हुनुहुन्छ त्यही त्यही गरिदिनु होला है।